21 13, 21 14, 21 15, 21 16 र 21 17 वाला मितेरी पुल आज यस्तो बनेको छ। अत्यन्त सुन्दर संरचना बनेको छ यो मितेरी पुल। र मितेरी पुलको बारेमा मैले यहाँलाई थोरै जानकारी गराउँछु। यो यहाँनिर देखिरहनु भएको छ, यो पाइप लगाइएको छ नि मुनि, र यो पाइप चाहिँ मैले अस्ति पनि भने यो पानी पर्दा हो र यो पाइप ट्याक्कै मिलेर माथि जान्छ, त्यो भित्र नाला नदेखिने गरी र यही पुलको कलरमा बन्ने रहेछ। र त्यहाँबाट चाहिँ मसिनो पुवाल पारेर पानीको फोहोरा झराइन्छ र त्यो लाइटले त्यो फोहोरालाई कलात्मक र आकर्षक देखिँदो रहेछ, रङ्गी चङ्गी देखिने रहेछ। ओहो सुवर्ण, गजबको लाग्यो त है। यसरी खोला छेक्नका लागि यो यतातिर सायद अहिले यतिखेर मेयर हर्क साम्पाङ गइसक्नु भएको छ। र यो ड्रमहरू फिक्स गरिएको छ। यो ड्रमहरू फिक्स गरेको ठाउँमा चाहिँ तपाईँ दाताहरूले जुन रकम सहयोग गर्नुभएको छ, तपाईँहरूको नामबाट यहाँ चाहिँ बन्दैछ यो ड्रममा एउटा ढुङ्गे गमला अत्यन्त सुन्दर। र त्यति मात्रै नभएर नि दर्शक महानुभाव, यो चाहिँ मलाई के लागिरहेछ भन्दा यो अत्यन्त भालुबाँसको खपेटा जस्तो देखिने सुन्दर छानाले यो चौतारालाई अत्यन्त सुन्दर बनाएको छ र वाउ लाग्ने बनेको छ। ढुङ्गा बोक्दै हुनुहुन्थ्यो। हेलो हेलो, ओहो ल, कुन स्कुल हो यहाँहरू? कुन स्कुल हो? Nepal police school. टहरा यो एउटा स्टोर बनेको छ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ सिमेन्ट राख्ने र यहाँ अफिसियल रूपमा नै एउटा बस्ने खालको चाहिँ ठाउँ पनि बनाइएको छ। र यो ठाउँमा अब केही दिन पछाडिदेखि काम भन्दा तीव्र गतिमा नियमित रूपमा काम हुँदैछ। तीनवटा झन्डा छ, ब्रिटिस, भारतीय र सिङ्गापुर पुलिस फोर्सको संयुक्त यो हो जुन चाहिँ बन्दैछ यहाँनिर। अत्यन्त सुन्दर। ल हेर्नुहोस्, यो क्रस खुकुरीको स्तम्भ हुनेछ र माथि लेखिएको छ "Uniting out all the Gorkhas" भनेर लेखिएको छ है। र यहाँ पछाडि यो दुईटा देखिरहनु भएको चाहिँ क्यानल अथवा यो तोप बन्दैछ। यो फ्रन्ट लाइनतिरको हो दृश्य हो दर्शक महानुभाव। हेर्दा यस्तो देखिने रहेछ यो गोर्खा चौतारीको आकार। समग्रमा अन्ततगत गोर्खा चौतारी यस्तो बन्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ यो दृश्य। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई विशेष गरेर चाहिँ यो मासतिरपट्टि निकै धेरै सङ्ख्यामा केही मान्छे देखिरहेको छु, यो पनि जानकारी दिनेछु के रहेछ। र मितेरी पुलको पछिल्लो अपडेट यहाँलाई देखाएँ। यो चाहिँ मितेरी पुल 21 13, 21 14, 21 15, 21 16 र 21 17 वाला मितेरी पुल आज यस्तो बनेको छ। अत्यन्त सुन्दर संरचना बनेको छ यो मितेरी पुल। र मितेरी पुलको बारेमा मैले यहाँलाई थोरै जानकारी गराउँछु। यो यहाँनिर देखिरहनु भएको छ, यो पाइप लगाइएको छ नि मुनि, र यो पाइप चाहिँ मैले अस्ति पनि भने यो पानी पर्दा हो र यो पाइप ट्याक्कै मिलेर माथि जान्छ, त्यो भित्र नाला नदेखिने गरी र यही पुलको कलरमा बन्ने रहेछ। र त्यहाँबाट चाहिँ मसिनो पुवाल पारेर पानीको फोहोरा झराइन्छ र त्यो लाइटले त्यो फोहोरालाई कलात्मक र आकर्षक देखिँदो रहेछ, रङ्गी चङ्गी देखिने रहेछ। र त्यो बनाउनका लागि यो पाइप यहाँ यसरी बाँधिएको छ र यसको क्लिप मागिएको रहेछ। त्यो क्लिप चाहिँ अब ल्याइँदैछ र क्लिप ल्याएपछि यो नदेखिने गरी मजाले रोकिन्छ र यसको चाहिँ अत्यन्त सुन्दर ब्युटिनेस यसको पुलको हुनेछ। राति अझ राम्रो देखिन्छ अरे, दिउँसो त भइहाल्यो। र यो बारेमा म यहाँलाई जानकारी गराउँछु र मितेरी पुलको पछिल्लो यो अवस्था यहाँलाई देखाइरहेको छु। र यता फर्काएँ मैले मितेरी पुलदेखि, यहाँनिर चाहिँ शिलालेख, दाताहरूको शिलालेख राख्नका लागि चट्ट यस्तो तयार भएको छ। टेक दाइले भर्खरै बनाएर यहाँ जाँदै हुनुहुन्थ्यो र अत्यन्त सुन्दर शिलालेख लेख्नका लागि चाहिँ यस्तो बनेको छ दर्शक महानुभाव। र यता मितेरी पुल अब सम्भवतः सुवर्ण नेम्बाङ दाजु, देव दाजु लगायतको टोलीहरू हाम्रो सशील दिएर आउनुभयो भने अनि चाहिँ उद्घाटन हुने होला भन्ने कुरा भइरहेको छ। र मितेरी पुल क्रस खुकुरी र लाउरेहरूको पहिचान, लाउरेहरूको वीरताको कथा र गाथा यो पुलले बोकेको छ। अत्यन्त सुन्दर बनेको छ मितेरी पुल र अझै बन्दैछ र यसको सौन्दर्यकरण गर्न बाँकी नै छ। वाटर फाउन्टेन अथवा यो वाटरको माथि पानी चाहिँ एक प्रकारले यो पाइपबाट यो क्लिप गरेपछि अत्यन्त मजाले बाँधिसकेपछि यहाँ पानी माथिबाट झराइन्छ र झराउँदाखेरि ठ्याक्कै यो क्रप भएको ठाउँमा चाहिँ पानीको पर्दा लाग्छ अरे कि त्यो पानीको पर्दा भनेको कस्तो देखिन्छ होला। अनि त्यसमाथिबाट जुन चाहिँ एसडिबी रोज गार्डनमा बत्ती बलेर पलाक र पिलिक गर्दाखेरि जुन खालको बत्ती बल्छ नि दर्शक महानुभाव, त्यो हिसाबमा विभिन्न कलरमा माथिबाट बत्तीले तल लाइट दिँदाखेरि त्यो पानीको फोहोरा अथवा त्यो पानीको जुन खालको एक प्रकारको झरिरहेको पानीको त्यो दृश्य कस्तो देखिँदो हो, त्यसको म अत्यन्त व्यग्र प्रतीक्षामा छु दर्शक महानुभाव। त्यो मलाई हेर्न मन छ र यहाँले पनि अर्को कुरा भनेको 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला यो मितेरी पुल साँच्चै सुन्दर, अत्यन्त राम्रो र गजबको नै बन्दैछ। लगभग यो ढुङ्गाको पनि वरिपरि हिउँदोमा प्लम ढलाइ गर्ने भन्ने खालका कुराहरू पनि छन् र त्यो बिचमा भएको हटको अझै डेकोरेसन बत्तीबाट हुनेछ अरे, कस्तो हुन्छ भन्ने मलाई अत्यन्त व्यग्र प्रतीक्षामा छु र तपाईँलाई मैले देखाइरहेको छु। देश विदेशबाट हेरिरहनु भएको छ, विशेष गरेर युकेमा रहेर हाम्रो शशि दिदीको टिम, सुवर्ण नेम्बाङ दाजु, हाम्रो देव चोङबाङ दाई लगायतको टिमले अत्यन्त सक्रिय भएर यसको लागि अर्थ सङ्कलन गर्नुभएको छ। आफ्नो देशको, आफ्नो ठाउँको लागि चाहिँ यति साह्रो यहाँहरू लागिरहनु भएको छ। यसप्रति म आभार प्रकट गर्न चाहन्छु र यहाँहरूको साथ सहयोग नभइदिएको भए आज लाउरेहरूले बनाएको संरचना भनेर यो ठाउँमा पक्कै पनि देखिँदैन थियो र बन्दैन पनि थिए। यति सुन्दर संरचनाहरू बनेका छन् र यी संरचनाहरूले तपाईँहरूको भूमिका र तपाईँहरूको पहिचान टक्कसँग झल्काइरहेको छ दर्शक महानुभाव। दुईवटा अत्यन्त आधुनिक ट्याङ्की र त्यो सँगसँगै तपाईँको चाहिँ अब अहिले गोर्खा चौतारी पनि बन्दैछ र साँच्चै सुन्दर बन्दैछ गोर्खा चौतारी। त्यसको बारेमा मैले यहाँलाई भनिसकेको छु। ल हेर्नुहोस् दर्शक महानुभाव, यस्तो यति सुन्दर, यति राम्रो पुल, मितेरी पुल अब चाँडै उद्घाटन हुँदैछ र यसलाई सिँगार्ने बेहुलीले चिटिक्क बनाइँदैछ। म यतातिर देखाएँ अब थोरै, यहाँ चाहिँ झाँक्री दह बनिरहेको छ। यो झाँक्री दहको कुरा गर्दाखेरि चाहिँ बनझाँक्रीको मिथकको कुरा सुनेका छौँ हामीले। बनझाँक्रीले चाहिँ कसरी चाहिँ बच्चालाई चाहिँ अपहरण गरेर लान्थ्यो र धामी बनाएर घर पठाउँथ्यो भन्ने खालका कुराहरू धेरै गाउँघरमा सुनेका मिथक, पुराना गाउँघरका लोक उक्तिहरू हुन् दर्शक महानुभाव। त्यो लोक उक्ति अनुसार यहाँ माथि प्लास्टिकले छोपेको, योभन्दा अगाडिको एउटा भिडियोमा मैले देखाएको थिएँ, त्यहाँ बनझाँक्रीले बच्चा काखमा राखेको र ढ्याङ्ग्रो बोकेको अब एउटा मूर्ति बनेको छ, त्यो ओडार हो। र त्यहाँदेखि यता तल मुनि प्लास्टिकले छोपेको पाहा हो यो, र दहमा पाहा बस्छ भन्ने एउटा प्रतीकको रूपमा चाहिँ यसलाई यसरी प्रस्तुत गरिएको छ। र यो मितेरी पुल छेउको एउटा यो रेलिङ छ, यो रेलिङ चाहिँ हाम्रो तेजु दाई, तेजु तुम्हाम्फे र इन्दिरा चोङबाङ उहाँहरूबाट, यो उहाँहरूको टिमबाट यो चाहिँ बनेको हो यो रेलिङ। र यो सँगै पारिपट्टि एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई अस्ति खोलाले क्षति गर्यो र यो खोलाले क्षति गरेपछि यो खोलाको धारलाई बिचबाट बगाउने निकै प्रयास भएको थियो, तर त्यो सम्भव भएन, फेरि खोलाले उस्तै बनायो र त्यो चिल्ड्रेन पार्कको पनि चाहिँ रिटर्निङ वाल लाग्दैछ। र यो क्रममा म यहाँहरूलाई यता लाँदैछु। आज पनि श्रमदान जारी छ मुना नर्सरीको क्षेत्रमा र यो अरू भिडियोहरूमा तपाईँले पक्कै देख्नु भएको थियो। त्यो भिडियोमा देखेको खोल्सा माथि जुन माथि निशाने डाँडाबाट झरेको खोल्सा यो पारीको र यो खोल्सा माथि पहिरो गएपछि थुनिएछ र त्यसबाट निकै ठुलो बाढी आएको मैले यहाँलाई अघि नै एउटा यो भिडियोमा देखाएको छु। यो मेरो भिडियोमा हेर्न सक्नुहुनेछ। तर अहिले यहाँ श्रमदान चलिरहेको छ। हाम्रो हर्क लिम्बू दाई हुनुहुन्छ, अनि त्यो सँगसँगै चाहिँ सचेत धरानी समूह, स्वतन्त्र नागरिक समाज, हाम्रो सन्तोष दाईहरूको टिम पनि हुनुहुन्छ। म यता लिएर जाँदैछु। यो मुना नर्सरी यो क्षेत्रलाई पनि निकै जोखिममा पारेको छ अहिले, किनभने यो माथिको खोल्साले चाहिँ यहाँ ड्याममै छेक्दाखेरि चाहिँ निकै ठुलो नै क्षति पुर्याउँछ। म हाम्रो दिप दाईलाई पनि देखिरहेको छु र आज एउटा विद्यार्थीहरूको टोली पनि आएको थियो यहाँ। र यतिखेर हाम्रो सुवर्ण भाइ ले चाहिँ गजबले ग्याबिन लाउँदै गरेको। ओहो सुवर्ण, गजबको लाग्यो त है। यसरी खोला छेक्नका लागि यो यतातिर सायद अहिले यतिखेर मेयर हर्क साम्पाङ गइसक्नु भएको छ। यसरी चाहिँ तीव्र गतिमा काम भइरहेको छ खोला छेक्नका लागि। यी प्रयासहरू, यी जुन चाहिँ यहाँले देखिरहनु भएको छ, खोला निकै ठुलो छ। हाम्रो हर्क दाई पुरा ढुङ्गा बोक्दै हुनुहुन्छ। यतातिर हाम्रो मनोजजीको एकदम भनाइ गजबले सुन्नु भएको छ, यहाँले हेर्नु भएको छ। र यो सन्तोष दाईको जाली लगाउने शैलीको बारेमा त भन्नै पर्दैन मैले। म्याक्स दाई र सन्तोष दाई चाहिँ जाली लगाउने अत्यन्त यतातिर यो अब यो सिमालीको बुट्टा अत्यन्त चाहिँ जोखिममा रहेको थियो। मलाई के लाग्यो भने यो सिमालीको बुट्टा चाहिँ किन बगाएन, यस्तो अचम्म गरिरह्यो भनेर मैले भनेको थिएँ। यहाँनिर चाहिँ मुनि ठुलो ढुङ्गा रहेछ। यो ढुङ्गाले गर्दा यो यतातिर चाहिँ बरु यस्तो खालको बनायो, तर कटान गरेर यसलाई सिमालीलाई बगाएन। र यो मासतिरपट्टि पनि चाहिँ अब अलिकति लाउनै पर्ने अवस्था आयो ग्याबिन जाली, किनभने यो जाली लगाएन भने यो मुना नर्सरीलाई पनि जोखिममा, उच्च जोखिममै छ भन्नुपर्छ। अहिले खोला अग्लिएको छ, खोला निकै गहिरो थियो, अहिले खोला निकै उच्च भएको छ दर्शक महानुभाव। र सिधै पानीको भेल त्यहाँ आएर ठोकिन्छ र यतातिरको खोल्साले, यो ठाडो खोल्साले गेगरान थुपारेपछि ठ्याक्कै यो पानी चाहिँ यतातिर आउँदो रहेछ र यसले निकै थुप्रै समस्याहरू निम्ताएको छ। र हिजोदेखि सुरु भएको आज निकैजना हुनुहुन्थ्यो जस्तो लाग्छ। एकैछिनमा यति ठुलो ग्याबिन जाली लागेको छ दर्शक महानुभाव र लाग्दैछ। र हाम्रो टिमहरू यसरी ग्याबिन जाली लगाइरहनु भएको छ। मेरो हर्क साम्पाङ पनि भर्खरै श्रम यहाँ गरिरहनु भएको थियो र यहाँबाट उहाँ अहिले से नो टु ड्रग्सको अभियानमा जानुभएको छ। सुवर्ण भाइ पनि निकै राम्रो जाली लगाउने भइसकेका छन् र कोका खानेपानी अभियानमा अत्यन्त तीव्र गतिमा काम हुने अवस्थामा उहाँहरू लागिरहनु भएको थियो। र अब यो यतातिरको क्षेत्रलाई पनि त्यसले निकै सुरक्षित गर्छ भन्ने मलाई लाग्छ। र यो सँगै मितेरी पुलबाट सुरु गरेको यो जानकारी म यहाँलाई आज गोर्खा चौतारीसम्म पुर्याउनेछु। हामीसँगै रहनुहोला, यहाँलाई त्यहाँको बारेमा जानकारी दिनेछु। अरू के भइरहेका छन् र लाहुरेहरूले बनाएका संरचनाहरूको बारेमा पनि जानकारी दिनेछु। मसँगै रहनुहोला है त। यो श्रमदान गर्दै गरेको ठाउँबाट उकालो चढाएँ यहाँलाई। यो चाहिँ श्रमदान चौतारा। श्रमदान चौतारा एक फन्का नघुमाई चित्तै बुझ्दैनौ आजकल यहाँहरूलाई। र यो ड्रमहरू फिक्स गरिएको छ। यो ड्रमहरू फिक्स गरेको ठाउँमा चाहिँ तपाईँ दाताहरूले जुन रकम सहयोग गर्नुभएको छ, तपाईँहरूको नामबाट यहाँ चाहिँ बन्दैछ यो ड्रममा एउटा ढुङ्गे गमला अत्यन्त सुन्दर। र त्यति मात्रै नभएर नि दर्शक महानुभाव, यो चाहिँ मलाई के लागिरहेछ भन्दा यो अत्यन्त भालुबाँसको खपेटा जस्तो देखिने सुन्दर छानाले यो चौतारालाई अत्यन्त सुन्दर बनाएको छ र वाउ लाग्ने बनेको छ। यो हाम्रो रोजन आर्ट स्टुडियोको क्रिएसन हो यो भन्नुपर्छ। र यहाँनिर तल ढुङ्गाको एक प्रकारले के बन्दैछ, मजाको रुख वरिपरि कोरिएको रहेछ। त्यो एउटा यहाँनिर चाहिँ मौवाको रुख छ, त्यहाँनिर यस्तो बनिरहेको छ। म यहाँलाई यो ढुङ्गे जुन गमलाहरू देखाउँदै आज गोर्खा चौतारीसम्म पुर्याएर यहाँलाई जानकारी दिनेछु गोर्खा चौतारीको पछिल्लो अवस्था। लाउरेहरूको एउटा वचनमा पक्का के कुरा छ भन्दा यो चाहिँ काम यो बेला अथवा यति बजे र यति गते यति समयमा गर्ने भनेपछि पक्का हुन्छ। र सेप्टेम्बरदेखि काम सुरु गर्ने भनिएको थियो। यो सेप्टेम्बरको यो पहिलो विकमा यतिखेर त्यहाँ टहरा बनिसकेको छ। टहरा भन्दा पनि स्टोर, योभन्दा अगाडिको भिडियोमा देख्नु भएको छ, स्टोर बनिसकेको छ। र अब स्टोर बनेपछि त्यहाँनिर चाहिँ स्टोर पनि यस्तो गजबको स्टोर छ क्या। कस्तो भन्दा यहाँ चाहिँ स्टाफ रुम भन्दा पनि अफिस पनि हुने रहेछ। यहाँ यतिखेर साँझ साँझ पख पनि यसरी उहाँहरू आराधना पुगेर फर्कँदै हुनुहुन्छ। यहाँनिर चाहिँ अब फेरि यहाँ के बन्दैछ भन्दाखेरि यहाँ मुनिबाट ढुङ्गाको सोलिङ पनि उठिसकेको रहेछ। ल ओहो, काम यसरी भइरहेको छ तीव्र गतिमा। र यहाँलाई म देखाउँ, हिजो यो चाहिँ यसरी तानेर लाउनु पर्ने रहेछ। ल, यो सिमेन्टहरू राख्ने स्टोर यसरी बनिरहेको छ। र अब यतातिर जुन यो जालीहरू आएका छन्, ती जालीहरू चाहिँ कस्तो भने यो ठाउँमा होइन, यसको चाहिँ तल खोलामा लगाइँदैछ। र यो ठाउँको एउटा रमाइलो कुरा सम्झाउँछु यहाँहरूलाई। यो ठाउँमा चाहिँ ठुल्ठुला बिरुवाहरू थिए, यहाँ पल्लोपट्टि देख्नु भएको छ घना जङ्गल बनेको छ, त्यस्तै बिरुवाहरू थिए यहाँ पनि। र यो बिरुवाहरू चाहिँ स्थानान्तरण गर्ने भनेर पानी पर्दाखेरि चाहिँ यहाँ तुरुन्तका तुरुन्त पानी परेको बेला चाहिँ उखालियो। हेर्नुहोस् है, उखालेपछि के भयो भन्दा बिरुवा उखेलेको देखेर बिरुवा नभएको चाहिँ लाग्यो के अरे, उहाँहरूले तुरुन्त यहाँ आएर घुम्न आउने जो कहिले पनि बिरुवा रोपिदिइहाल्ने कि। र यो ठाउँमा यसरी खनिएको छ। यो किन खनियो भन्दा यो पाइप खोज्दै गर्दा रहेछ। यो यहाँ चाहिँ अब जेसिबी लाग्दैछ यो सम्याउनका लागि। यहाँ पाइप भेटिएछ। र यतातिर चाहिँ फेरि पानी देखिरहेको छु मैले, यहाँ निकै गतिलो पानी थियो, कहाँबाट यसरी आएको यो पानी? यहाँ माथितिर पर्कुलेटर छ, त्यहाँ ओभरफ्लो भएर आएको पनि हुनसक्छ, तर यहाँ पानी छ। र यो मार्किङ गरेको ठाउँ यही ठाउँमा हो अब बन्दै गरेको। तर अचम्म तपाईँको यो पानी यहीँ कताबाट निस्किँदैछ भन्ने लागिरहेछ मलाई। निकै ठुलो पानी रहेछ। ल, यहाँबाट पानी यो पाइप हो कि या त के भएर यो यहाँनिरबाट पानी निस्किरहेको छ, यहाँ देखिरहनु भएको छ। र यतातिर यो टेपले मार्किङ गरिएको छ। यो तल देखिरहनु भएको छ विद्यार्थीहरू श्रमदान गरेर फर्किँदै हुनुहुन्छ उहाँहरू। अघि जहाँ मैले श्रम भइरहेको ठाउँको मैले दृश्य देखाएको थिएँ, त्यहाँनिर उहाँहरू श्रम गरिरहनु भएको थियो, ढुङ्गा बोक्दै हुनुहुन्थ्यो। हेलो हेलो, ओहो ल, कुन स्कुल हो यहाँहरू? कुन स्कुल हो? नेपाल पुलिस स्कुल। श्रम गरेर फर्कँदै हुनुहुन्छ उहाँहरू। र अहिले यो ठाउँ चाहिँ कस्तो भइदिएको छ भने श्रम अभियान र श्रमको यो श्रमदान गर्ने एउटा थलो र एउटा विद्यार्थीलाई श्रमको महत्त्व बुझाउने ठाउँ पनि बनेको छ। निकै धेरै विद्यार्थीहरू आउनु भएको रहेछ आज। नेपाल पुलिस स्कुल धरान 13 रहेको छ, सङ्घीय इकाइ प्रहरी कार्यालय परिसरमा रहेको छ। र यति धेरै विद्यार्थीहरू अहिले फर्काउँदै हुनुहुन्छ उहाँहरू। यो टोलीले ग्याबिन जाली लाउनुका लागि ढुङ्गा बोकेर आरा धरानको भिजिट गरेर फर्काउँदै गर्नुभएको दर्शक महानुभाव। गोर्खा चौतारी बन्ने ठाउँबाट यो दृश्य देखाइरहेको छु। म जहाँ छु त्यहीँबाट यहाँलाई भनौँ गोर्खा चौतारी बन्दैछ र गोर्खा चौतारी कस्तो बन्दैछ भन्ने कुरा म यहाँलाई पटक पटक भनिसकेको छु। र नेपाल पुलिस स्कुलका विद्यार्थीहरू श्रमदान गरेर यसरी फर्कँदै हुनुहुन्छ। निकै धेरै आउनु भएको रहेछ। श्रमदानसँगै यहाँको श्रम अभियानको बारेमा जानकारी पनि पक्कै पनि शिक्षकहरूले दिनुभएको छ उहाँहरूलाई र उहाँहरू अहिले फर्कँदै हुनुहुन्छ। यो अर्को अलिकति सानो टिम, अलिक ठुलो टिमहरू देखिरहेको छु मैले यहाँ। र यो जुन टहरा यो एउटा स्टोर बनेको छ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ सिमेन्ट राख्ने र यहाँ अफिसियल रूपमा नै एउटा बस्ने खालको चाहिँ ठाउँ पनि बनाइएको छ। र यो ठाउँमा अब केही दिन पछाडिदेखि काम भन्दा तीव्र गतिमा नियमित रूपमा काम हुँदैछ। र अहिले भने चाहिँ यो ठाउँमा जुन मैले यो दृश्य देखाइरहेको छु, यो ठाउँमा दुईवटा जोडी तोपसहितको सुन्दर गोर्खा लाउरेहरूको चाहिँ इतिहास बोकेको संरचना बन्दैछ। म यहाँलाई भनौँ, यहाँ देखिरहनु भएको छ गोर्खा चौतारी लेखिएको, युनाइटिङ अल the Gorkhas भनेर लेखिएको छ। र यहाँले देखिरहनु भएको छ यहाँ तीनवटा झन्डा छ, ब्रिटिस, भारतीय र सिङ्गापुर पुलिस फोर्सको संयुक्त यो हो जुन चाहिँ बन्दैछ यहाँनिर। अत्यन्त सुन्दर। ल हेर्नुहोस्, यो क्रस खुकुरीको स्तम्भ हुनेछ र माथि लेखिएको छ युनाइटिङ अल the Gorkhas भनेर लेखिएको छ है। र यहाँ पछाडि यो दुईटा देखिरहनु भएको चाहिँ क्यानल अथवा यो तोप बन्दैछ। यो फ्रन्ट लाइनतिरको हो दृश्य हो दर्शक महानुभाव। र त्यसको यतातिर चाहिँ यस्तो बस्ने ठाउँ बन्दैछ चट्टसँग, हेर्नुहोस् त ल। र अर्को यता यहाँलाई म देखाउँछु, यतातिर अर्को साइडमा यस्तो बस्ने चौतारा सहितको बन्दैछ। जुन चाहिँ गोर्खा स्तम्भ खुकुरी क्रस खुकुरी स्तम्भ चाहिँ यस्तो बन्ने रहेछ। यो मात्रै सिङ्गल छ यहाँ देखिन्छ, खुकुरी स्ट्यान्ड अफ गोर्खा चौतारी भनेर उल्लेख गरिएको छ। र यो कर्नर कर्नरमा चाहिँ कस्तो बन्छ भन्दा यस्तो खालको बन्ने रहेछ। त्यो पनि प्रवेशद्वार हो दर्शक महानुभाव। दुईटा क्यानल कहाँ राखिएको छ भन्ने कुरा देखिहाल्नुभयो यहाँ। त्यो चाहिँ माथिबाट हेर्दा यस्तो देखिने रहेछ यो गोर्खा चौतारीको आकार। समग्रमा अन्ततगत गोर्खा चौतारी यस्तो बन्दैछ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ यो दृश्य। यो खालको तोप चाहिँ यहाँ राखिँदैछ। फलैचाहरू यस्तो हुनेछन्। दर्शक महानुभाव, समग्रमा भन्नुपर्दा गोर्खा चौतारी अब यस्तो बन्दैछ। र यो पहिलो पटक भारतीय सेना, ब्रिटिस सेना अनि सिङ्गापुर पुलिस फोर्सको संयुक्त लगानीमा यहाँनिर अत्यन्त सुन्दर गोर्खा चौतारी बन्दैछ। र यहाँ डोजर लगाएर यसलाई व्यवस्थित बनाउन माटो सम्याउने काम अब हुन लागेको यहाँलाई जानकारी दिन चाहन्छु म। र तपाईँ दाता, सम्पूर्ण दाताहरूलाई म यहाँ जानकारी गरौँ। अब गोर्खा चौतारी यसरी काम अगाडि बढिरहेको छ। गोर्खा चौतारीदेखि अब यहाँलाई म यतातिर झुलुक्क नदेखाइ त हुँदै हुँदैन। यो आराधरान क्षेत्र दर्शक महानुभाव, यो आराधरान नजिकैको यो फुलहरू यसरी फुलिरहेका छन्। यो सँगै आराधरानलाई च्याउनु मन पर्यो। यतिखेर मेयर हर्क साम्पाङको गीत गुन्जिरहेको छ, हाम्रो धरती हाम्रो आकाश। यति सुन्दर संरचना बनेका छन् यो हिजो बगर क्षेत्र र सिमसा घारी। आज दर्शक महानुभाव, जुन चाहिँ मितेरी पुलबाट सुरु भएको आजको यो जानकारीमूलक भिडियो अब भने म यहाँहरूबाट बिदा माग्ने बेला भएको छ। मितेरी पुलको पछिल्लो अवस्था, त्यो सँगसँगै झाँक्री दह अनि त्यतिकै मासतिर मुना नर्सरी जोगाउनका लागि जुन भइरहेको श्रमदान र त्यस पछाडि श्रमदान चौतारा अनि त्यहीसँगै चाहिँ गोर्खा चौतारीसम्म आइपुगेर आराधना आइपुगेको छु। र आजको भिडियो यहाँलाई कस्तो लाग्यो, पछिल्लो यहाँको जानकारी यिनै राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।